यता चाहिँ फुच्चीहरूको झगडा परेको थियो, फुच्चीहरूको। नाच यत्रो लौडा भयो, बाल छैन गोकुललाई। ल अहिले चाहिँ हामी गाउँमा आइसक्यो होइन। यो चाहिँ गोकुलेको यता चिया हाउस। हामी भतिजलाई लिएर घर पुऱ्याइदिइसक्यो, अब गोकुलेलाई पनि लिएर। So hey guys, hello and जोडले नमस्ते, welcome back to my brand new vlog. So Sonam ल्होसारको सबैलाई शुभकामना। यता चाहिँ छ मेरो पिता भतिज, हेलो भन।
हेलो।
आज हामी कहाँ हिँडेको? घुम्नु।
घुम्न।
ह्याप्पी सोनम ल्होसार भन। ह्याप्पी सोनम ल्होसार,
हामी धरम साथ।
ह्याप्पी सोनम ल्होसार सबैलाई।
ह्याप्पी सोना ल्होसार सबैलाई।
अनि यता भेनालाई गोकुलेलाई पनि लिएर जाउँ भनेको, गोकुले मानेन, त्यही भएर भेना म खासमा म गोकुल अनि भेना मात्रै जाने भन्थ्यो। अब भतिजलाई पनि के छोडौँ भनेर बाबुजीले भनिरहनु भएको थियो क्या, बाबुलाई दादा पनि जानुभएको मनाउनलाई। दादा चाहिँ अर्कै ठाउँमा जानुभएको छ गाडीमा, मतलब चार पाङ्ग्रेमा, अनि दुई पाङ्ग्रे घरमै थियो, त्यही भएर बाबुलाई लाने भए हुन्थेन भन्ने भएको थियो, त्यही भएर यसलाई लिएर जानु खोजेको आज चाहिँ। ल रेडी हो सर? रेडी हो सर? चढ्नुहोस्, जान लाग्दैछौँ हामी चाहिँ। ल अब त्यही उतैतिर गएर भेटौँला। चाहिँ वाइल्ड क्रेज बाबु कस्तो लाग्यो?
राम्रो।
गाना गाउनु लागिरहेको छ है। नाच नाच त बेटा। भतिजलाई बोक्नै पर्यो। नजिक जाने?
नजिक।
बुझेछ बाबु? बुझेछ गाना?
Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta.
ल अहिले चाहिँ हामी गाउँमा आइसक्यो होइन। यो चाहिँ गोकुलेको यता चिया हाउस। हामी म भतिजलाई लिएर घर पुऱ्याइदिइसक्यो, गोकुलेलाई पनि लिएर यसो गइदिउँ भनेको। अब घाम त डुबिसक्यो, त्यही पनि अब छ भने एकछिन गोकुलेको भाग्य छ भने हेर्छ, होइन भने त हामी हेरिसक्यो। यता बस्ने टक्क दुईतिर अघि भर्खर बनाएर नै गएको हामीले। अन्त चिया सिया चप सप कचौडी सचौडी ठ्याक्कै हाम्रो मन्दिरको ठ्याक्कै अगाडि आएर चिया सिया चुरोट सुरोट रक्सी सक्सी सब व्यवस्था छ। चप कचौडी खाजा साजा चप यो चरपटे सरपटे सब हुन्छ। पैसा लिएर आउनुहोस्, आज नगद भोलि उधारो पनि चल्छ। नगद चाहिँ आज भोलि उधारो चाहिँ भोलि चल्छ है, फेरि चल्न त चल्छ, उधारो भोलि चल्छ। ल त्यही हो, खोलिसकेको छ। त्यही हो, अब गोकुले आउँछ, त्यसपछि अब हेरौँ के हुन्छ। हामीले गोकुल दोस्तलाई पनि लिएर आइसकेको छ। गोकुल दोस्तको पर्फर्मेन्स हामी हेर्ने बेला। नाच दोस्त। ए म त ढले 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 देऊ न भनेसी आफ्नो गाउँमा नि चिनेनन्। के छौ? भतिजलाई छोडेर आएपछि रमाइलो लागिरहेको छ होइन? हेलो गोकुल सर। छैन अघि होइन भक्कु हेरेर थियो, होइन के थिएन क्यारे अहिले चाहिँ।
दोस्त तिम्रो पसलको बारेमा पनि मैले प्रमोसन गर्दैछु है बडो भिडियोमा, केही भन न, आउनु होला भन न।
हजुरहरूलाई कस्तो लागिरहेको छ? अब हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा, अन्तिम अन्तिम चरणमा आइसकेको छौँ।
यो त यतिकै झ्याप्दिएछ त।
लास्ट एउटा किरण लामाज्यूको प्रस्तुति हेरेर बिदा हुनेछौँ।
दिलेले के अरे दिएले खुवाइदिएछ छोरोले।
किरण लामाज्यू यहाँ अगाडि आएर मलाई सम्पर्क गरिदिनु होला है।
अब चाहिँ पर्फर्मेन्स हुनेवाला छ। यो त्यो पर्फर्मेन्स भन्दा पनि हामी गोकुलको पर्फर्मेन्स हेर्नेवाला छौँ अब यता। ल नाच दोस्त, नाच न दोस्त। नाच्नु बुढा। खरे यता चाहिँ हल्का लफडा परिरहेको केटाहरूको, लफडा परिरह। यता चाहिँ फुच्चीहरूको झगडा परेछ, यो फुच्चीहरूको लफडा पऱ्यो। नाच, यत्रो लफडा भयो, बाल छैन गोकुललाई। यस्तो हुनुपर्छ। के छ दाइ, आरामै हुनुहुन्छ? कति बेला आउनुभयो?
यसपालि यति नै है त।
ए म त अघि भर्खर आएको।
सबैजनालाई म बिदा गर्न चाहे।
काम थियो क्या दिनभरि।
साल रमाइलो गर्नुपर्छ है त यसरी नै।
सबैजना आरामै घरमा। तपाईँहरूको रूपक आएन?
धन्यवाद। थुजेछे।
एकछिनमा कति क्रेज थियो गाइस, अहिले चाहिँ सुनसान भयो, झगडा भएर 2-3 लट झगडा पऱ्यो, एक लट केटीहरूको एक लट केटाहरूको, लफडै लफडा लफडै लफडा
त्यसको दाइ नि आयो फेरि।
लफडै लफडा पऱ्यो। उतातिर पनि पर्दैछ, यतातिर पनि के हुँदैछ त्यही पर्दैछ। त्यो अब घर जानुपर्ने हुन्छ, हामी चाहिँ बन्द भइसक्यो अब लफडा। आज चाहिँ छत पनि लागिसक्यो गोकुलको पसलमा, तर पसल कहिलेदेखि ओपनिङ हो थाहा छैन। चाहेको सामानै छैन मुजी।
सामान किन्न जानु पर्यो।
त्यो हिजो चाहिँ झगडा पर्यो उतातिर, त्यो झगडा परेपछि चाहिँ रमाइलो पनि बन्द भयो। त्यसपछि हामी घरतिर पनि आइयो। आज नेक्स्ट डे भइहाल्यो। यता गोकुलेको चाय पसल केही पनि छैन एस्टिमेट चाहिँ अहिलेसम्म। त्यही हो।
छौ दुध छ, चुल्हा छ, सबै कुरा छ नि।
कहाँ छ खोइ दुध?
दुध त्यहाँ घरमा राखेको छु नि।
घरमा बेच्ने हो र? घरमा बेच्ने हो र? जी।
अनि ऊ सामान लिन जाने भनेपछि त्यहाँ को बस्दिनु त? तिमी मुला।
तपाईँ के काम छ?
म अब एकछिनमा घर जाने। आज ढल्क्यो भयो।
ढल्के सर हो।
तर के भन्नु, दिदीको त्यस्तै हो, फेरि पारा फेरि अलिकति केही नै भने फेरि गाई।
चलिरहेछ है, चलिरहेछ। ठ्याक्कै मन्दिर अगाडि यतातिर हाम्रो मन्दिरको अपोजिट साइडमा आउनु होला, जतिखेर पनि खुल्लै हुन्छ, सामान चाहिँ थाहा छैन फेरि। यति भन्दै आजको भ्लगलाई यतै व्यवस्था गरिदिन्छु। के कस्तो लाग्यो कमेन्ट गर्नु बिलो। आजको लागि यति नै। See you soon, bye bye cartoon. Jay Nepal.